एकान्त पहाडको काखमा बसेको राज्य कुरुम आफ्नो सुन्दरता भन्दा पनि त्यहाँको रानी मोहनीको कारणले चर्चित थियो। मोहनी मात्र सुन्दरी थिएन, उनको व्यक्तिगतमा एउटा अनौठो शक्ति थियो। उनको हेराइ, उनको मुस्कान, उनको स्वर, यी सबैले मानिसको हृदयलाई छिया छिया पार्थ्यो। तर उनको जीवनको मूल उद्देश्य थियो एकैपटकको हेराइमा कसैलाई आफ्नो वासनाको शिकार बनाउनु। तर उनको यो खेल केवल मनोरञ्जनका लागि थिएन। उनी आफ्नो हर शिकारको इच्छा र कमजोरीलाई बुझेर तिनलाई आफ्नो योजनाको अङ्ग बनाउँथिन् र अनन्त त्यो व्यक्ति कहिले फेरि देखिन्थेन। मोहनीको दरबारको एक भागमा एउटा गुप्त कोठा थियो, जहाँ उनी आफ्नो वासनाको शिकारहरूसँग अन्तिम खेल खेल्थ्यो। त्यो कोठा अरू कसैले देखेको थिएन र कसैले यसबारे सोध्ने आँट पनि गरेको थिएन। एक दिन मोहनीको दरबारमा एकजना रहस्यमय पुरुषको आगमन भयो। उनको नाम थियो विराज। ऊ सुन्दर र आत्मविश्वासी र असाधारण व्यक्ति जस्तै देखिन्थ्यो, तर उसका आँखामा कुनै डर थिएन। ऊ मोहनीको जालमा परेका सामान्य पुरुषहरू जस्तै लाग्दैन थियो। मोहनीले पहिलो पटक विराजलाई हेर्दै एकछिन उनका आँखा रोकिए। यो को हो जसले मेरो आँखा फर्कायो? उनले मनमा नै सोचिन्। तर उनले आफ्नो मुस्कानलाई कायम राख्दै भनिन्, तिमी को हो जसले मेरो राज्यमा पाइला टेकेका छौ? म केवल एक यात्री हुँ, तर म तपाईँको दरबारको सुन्दरताको चर्चा सुनेर यहाँ आएको हुँ, विराजले शान्त स्वरमा जवाब दिए। तर मोहनीले महसुस गरिन्, विराज केवल एउटा यात्री थिएन। ऊ केही न केही उद्देश्य लिएर आएको थियो, जसले उनको मनमा पहिलो पटक डरको झल्को पैदा गर्यो। त्यो रात मोहनीले विराजलाई भोजमा बोलाइन्। भोजका बेला उनले आफ्नो हेराइ र चालले विराजलाई फसाउन थालिन्। विराज मुस्कुराइरह्यो। ऊ मोहनीको जाललाई चिन्दै उसका अगाडि उभिरहेको थियो। रानी मोहनी, विराजले अनन्त भन्यो, तपाईँको वासना केवल खेल होइन, यो एउटा जाल हो। तर मलाई थाहा छ तपाईँको रहस्य। मोहनीको अनुहार पहिलो पटक स्थिर भयो। रहस्य? तिमी के भन्न चाहन्छौ? तपाईँका गुप्त सिकारीहरूको कोठा, ती मानिसहरू जो तपाईँको वासनाको जालमा फस्छन् र कहिले फर्किँदैन। तपाईँको सिङ्गो शक्ति यसैमा आधारित छ, होइन र? मोहनी निशब्द थिइन्, तर उनले फेरि मुस्कुराइन्। तिमी पनि तीमध्ये एक हो, तर तिमीले यो रात बाँच्न सक्दैनौ। त्यो रात विराजलाई गुप्त कोठामा पुर्यायो, तर कोठामा पुग्न बित्तिकै एक अनौक्षित घटना भयो। विराजले आफ्नो हातबाट एउटा पुरानो खुकुरी निकाले। तिमीले धेरैको वासना र कमजोरीको फाइदा उठायौ, तर आज तिमी आफ्नो खेलमा पराजित हुनेछौ। त्यो रात गुप्त कोठाबाट ठूलो चिच्याहाटको आवाज आयो, तर भोलिपल्ट कोही पनि मोहनीलाई देख्न सकेन। दरबार शून्य भयो।